नमस्कार मित्रहरू, आज मैले व्यक्ति तथा मानवीय मर्यादा विरुद्धका अपराधहरू भने के हो त्यो बारे जानकारी दिन गइरहेको छु। सर्वप्रथम व्यक्ति तथा मर्यादा विरुद्धका अपराधहरू भने के हो त्यसको परिभाषातिर जाउँ। व्यक्ति विरुद्धका अपराधलाई अर्को शब्दमा जीव ज्यान विरुद्धका अपराध पनि भनिन्छ। यस प्रकारको अपराधलाई मानिसको ज्यान विरुद्ध गरिने र मानिसको जीव ज्यानसँग प्रत्यक्ष सम्बन्ध राख्ने कार्यलाई सम्झनु पर्दछ। यहाँ उल्लेखित व्यक्ति भन्नाले जिउँदो व्यक्तिलाई सम्झनु पर्ने हुन्छ, अर्थात् मानवको जिउँदो शरीर वा ज्यानलाई प्रत्यक्ष वा अप्रत्यक्ष आघात पुर्याउने कानुन विपरीतको अर्को त्यस्तो व्यक्तिको कार्य वा क्रियाकलापलाई व्यक्ति विरुद्धको अपराध भनिन्छ। अब व्यक्ति विरुद्धको अपराधको वर्गीकरण। व्यक्ति विरुद्धको अपराधलाई अपराधको प्रकृति तथा गम्भीर्यताको आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। अब हेरौँ व्यक्ति विरुद्धको अपराधको वर्गीकरण। 1 नम्बर ज्यान सम्बन्धी अपराध, होमिसाइड, गर्भपतन, एबर्सन, कुटपिट, हट, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ह्युमन ट्राफिकिङ, जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी अपराध, अनटचेबिलिटी र अपहरण, किडनापिङ। ज्यान सम्बन्धी अपराध भने के हो त्यो बारे सामान्य जानकारी लिउँ। ज्यान सम्बन्धी अपराध व्यक्ति विरुद्धको अपराधहरू मध्येको सबैभन्दा गम्भीर प्रकृतिको परम्परागत अपराध हो। फेरि एकचोटि भन्न गइरहेको छु, ज्यान सम्बन्धी अपराध व्यक्ति विरुद्धको अपराधहरू मध्येको सबैभन्दा गम्भीर प्रकृतिको परम्परागत अपराध हो। मानिसको ज्यान आफैमा अमूल्य हुने र एकपटक मानिसको ज्यान गइसकेपछि त्यसको पुनर्स्थापना हुन नसक्ने भएकोले यसको बहुमूल्यता, अपुनर्स्थापनीय चरित्र र जीवनको पवित्रताका कारणले यसलाई मानिसका विरुद्ध गरिने अपराधमध्ये सबैभन्दा गम्भीर र जघन्य अपराधको रूपमा लिइन्छ। यही ज्यान सम्बन्धी अपराध भन्नाले एउटा मानवले अर्को मानव जीवनको हत्या गर्नु हो। हत्या भन्नाले स्पष्ट र प्रत्यक्ष मृत्युको कारण हो। मुलुकी अपराध संहिता 2074 को दफा 177 मा कसैले नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने कुनै काम गर्न वा गराउन हुँदैन भनेर व्यवस्था गरेको छ। अब ज्यान सम्बन्धी हत्याको वर्गीकरण। ज्यान सम्बन्धी अपराध पनि विभिन्न प्रकारको हुने गर्दछ। यहाँ मुख्य रूपमा हामीले दुई प्रकारमा वर्गीकरण गर्न सक्दछौँ। 1 नम्बर कानुनी हत्या र दोस्रो नम्बर गैर कानुनी हत्या। कानुनी हत्याभित्र पनि दुई प्रकारकाहरू हुन्छन्, न्यायोचित हत्या र क्षमायोग्य हत्या। त्यसरी गैर कानुनी हत्या अन्तर्गत मनसाय प्रेरित हत्या, आवेश प्रेरित हत्या, हेलचेक्राइद्वारा हत्या। अब 1 नम्बर कानुनी हत्या, यसलाई लफुल होमिसाइड भन्छ। कानुनी हत्या भने के हो त्यो बारे जानकारी लिउँ। कानुनी हत्या भन्नाले कुनै पनि मानवलाई अर्को कुनै मानवले मार्दछ तर पनि उसलाई केही निश्चित अवस्थामा ज्यान मारिएकै भए पनि सजायबाट उक्त ज्यान मार्ने व्यक्तिलाई छुट प्रदान कानुनले नै गरेको हुन्छ। कानुनले नै सजाय छुट गर्न सक्ने भएको हुँदा त्यस प्रकारको हत्यालाई कानुनी हत्या भनिएको। प्रत्येक मानवको हत्या वा मृत्यु अपराध हुन सक्दैन। त्यस्ता अपराध नहुने हत्यामा सजाय पनि हुँदैन। त्यस्तो हत्या नै कानुनी हत्या हो। कानुनी हत्यालाई दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। 1 नम्बर न्यायोचित हत्या र अर्को नम्बर क्षमायोग्य हत्या। अब 1 नम्बर न्यायोचित हत्या, जस्टिफिएबल होमिसाइड। अब न्यायोचित हत्या भने के हो त्यो बारे जानकारी लिउँ। न्यायोचित हत्या भन्नाले कुनै पनि व्यक्तिलाई वा अधिकारीलाई मनसायपूर्ण तरिकाले कुनै अर्को व्यक्तिको हत्या गर्न छुट वा स्वीकृति प्रदान गरिएको हुन्छ भने यस प्रकारको छुट र स्वीकृतिको अधीनमा रही कसैले ज्यान मार्दछ भने उक्त कार्य न्यायोचित हत्या हुन पुग्दछ र हत्या गर्नेलाई बात लाग्दैन। विशेष गरी यस किसिमको व्याख्या सार्वजनिक विषयमा विध्वंसकारी भूमिका खेल्ने व्यक्ति विरुद्ध छुट दिइएको हुन्छ, जस्तै शान्ति स्थापना गर्नका लागि युद्धमा गरिने हत्या, सरकारको आदेशमा दिइने फाँसीहरू हुन्। तर नेपालको संविधानले मृत्युदण्ड मान्यता दिएको छैन। अर्थात् अदालतकै आदेशमा मृत्युदण्ड दिनु, विध्वंस आतंककारी क्रियाकलाप गरेमा गोली हानी हत्या गर्नु आदि न्यायोचित हत्या अन्तर्गत पर्दछन्। त्यसैगरी 2 नम्बरमा रहेको छ क्षमायोग्य हत्या अथवा एक्सक्युजेबल होमिसाइड। आपराधिक मनसाय वा ज्ञानको अभावमा गरिएको हत्या क्षमायोग्य हत्या हो। फेरि एकचोटि पढेर सुनाउन गइरहेको छु। आपराधिक मनसाय वा ज्ञानको अभावमा गरिएको हत्या क्षमायोग्य हत्या हो। सामान्यतया क्षमायोग्य हत्याले सम्पूर्ण हत्याहरूलाई आफूमा सम्मिलित गर्दछ, जसमा कुनै व्यक्तिले दुर्भाग्यपूर्ण वा आत्मनियन्त्रणभन्दा बाहिर पुगेर अर्को व्यक्तिलाई मार्दछ। कसैले कसैलाई गैरकानुनी रूपबाट गम्भीर घाइते बनाउँछु भन्ने नचाहेरै र आफ्नो कार्यले त्यस्तो परिणाम गर्दछ भने पूर्ण कल्पना नगरिकनै वा नै कुनै कार्य वा कार्यको अभावले कसैको मृत्यु हुन्छ भने जानकारी बिना नै कसैको हत्या हुन पुग्दछ भने उक्त कार्य क्षमायोग्य हत्या हो। कानुनी हत्यामा हत्या गर्ने व्यक्तिलाई आफ्नो कार्य र कार्यभावनाबाट कसैको मृत्यु हुन्छ भन्ने पूर्ण ज्ञान वा इच्छा भएरै कानुनी शर्तभित्र रहेर हत्या हुन्छ भने क्षमायोग्य हत्यामा पूर्वज्ञान वा इच्छा स्थापित भएको हुँदैन। क्षमायोग्य हत्या निम्न प्रकारका छन्। 1 नम्बर, दुर्भाग्य वा दुर्घटनामा परी मृत्यु भएमा, नाबालक र पागल व्यक्तिले ज्यान मारेमा। ग नम्बर, मृतकै हितका लागि केही गर्दा ज्यान मरेमा। अब दोस्रो प्रकारका हत्या अन्तर्गत गैरकानुनी हत्या रहेको छ। अब गैरकानुनी हत्या भने के हो त्यो बारे जानकारी लिउँ। कानुनले सजाय गरेरै छाड्ने हत्याहरू गैरकानुनी हत्या हुन्। यस प्रकारका हत्यालाई अर्को शब्दमा बात लाग्ने हत्या पनि भनिन्छ। यस्ता हत्या पनि विभिन्न प्रकारका हुन्छन्, जस अन्तर्गत जघन्य हत्यादेखि लिएर सामूहिक हत्या, आवेश प्रेरित हत्या जस्ता विभिन्न हत्याहरू पर्दछन्। मनसाय, ज्ञान वा लापरवाही मध्ये जुन मानसिक स्तर राखेर निश्चित मानव हत्या गरिन्छ त्यसका आधारमा गैरकानुनी हत्याहरूलाई विभक्त गर्ने प्रचलन पाइन्छ। गैरकानुनी हत्यालाई तीन भागमा बाँड्न सकिन्छ: पुरा सजाय हुने हत्या, कम सजाय हुने हत्या र आत्महत्या। यहाँ पुरा सजाय हुने हत्या अन्तर्गत दुई प्रकारका हुन्छन्, एउटा मनसाय प्रेरित हत्या, अर्को बाल हत्या। मनसाय हत्याको सम्बन्धमा 2068 मा क्वेसन सोधेको छ, what do you mean by intentional homicide? How do you differ provocational homicide from intentional homicide? आवेश प्रेरित हत्या भने मनसाय प्रेरित हत्या भने के हो? मनसाय प्रेरित र आवेश प्रेरित हत्यामा के फरक छ छुट्याउनुहोस्। मनसाय प्रेरित हत्या भनेको कसैलाई मारौँ भन्ने नियतले जानी जानी हत्या गर्नु हो। फेरि एकचोटि पढ्न गइरहेको छु। मनसाय प्रेरित हत्या भन्नाले कसैलाई मारौँ भन्ने नियतले जानी जानी हत्या गर्नु हो। यदि कुनै व्यक्तिको मारौँ भन्ने नियतले जानी बुझिकन मार्नु वा गम्भीर शारीरिक क्षति वा चोट पुर्याउनु र त्यसको कारणले मृत्यु हुनु मनसाय प्रेरित हत्या वा पुरा सजाय हुने हत्या हो। यसलाई उच्च अपराध मानिन्छ। यस प्रकारको हत्या हुनु अपराधीको उद्देश्य, तयारी, उद्योग र पूर्ण अपराधहरू जस्ता चरणहरू पार गरेको हुनुपर्दछ। मुलुकी अपराध संहिता 2074 को दफा 177 मा कसैले कसैको नियतपूर्वक ज्यान मार्ने वा मार्ने कुनै काम गर्न वा गराउन हुँदैन भनेर व्यवस्था गरेको छ। जसअनुसार यस प्रकार छ, म पढेर सुनाउँछु। दफा 177, ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने। कसैले कसैको नियतपूर्वक ज्यान मार्ने वा ज्यान मार्ने कुनै काम गर्न वा गराउनु हुँदैन। स्पष्टीकरण, यस दफाको प्रयोजनका लागि कसैले कसैलाई निजको ज्यान मार्न सक्ने गरी नियतपूर्वक गम्भीर शारीरिक चोट वा क्षति पुर्याएकोमा तत्कालै ज्यान नमरी सोही चोटको परिणामस्वरूप ज्यान मरेमा पनि सोही व्यक्तिले ज्यान मारेको मानिनेछ। उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्मकैदको सजाय हुनेछ। त्यसैगरी दफा 178, ज्यान जान सक्ने काम गर्न नहुने। कसैले कुनै काम गर्दा साधारणतया मानिसको ज्यान जान सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने कारण हुँदाहुँदै त्यस्तो काम गर्नु हुँदैन। उपदफा 1 बमोजिमको कारणबाट कसैको ज्यान मरेमा कसुरदातालाई जन्मकैदको सजाय हुनेछ।
त्यसैगरी पुरा हुने सजाय अन्तर्गत अर्को रहेको छ बाल हत्या, इन्फेन्टिसाइड भन्छ यसलाई। नेपाल कानुनमा हत्या, होमिसाइड र बाल हत्या इन्फेन्टिसाइडमा सजाय तथा परिभाषाको दृष्टिकोणले कुनै पनि फरक नदेखाएको हुँदा यसलाई पनि पुरा सजाय हुने हत्याको दोस्रो भागमा राखिएको हो। जिउँदो जन्मेको बालक अभिभावक वा अन्य कसैको चोटका कारण मर्दछ भने उक्तको मानसिक अवस्था अनुसार बेलायतमा पुरा सजाय हुने वा कम सजाय हुने हत्या हुन पुग्दछ। तर नेपालमा यस प्रकारको हत्यालाई कुनै छुट्टै अपराधको रूपमा हेरेको पाइँदैन र यसलाई अदालती व्यवहारमा मनसायपूर्वक हत्याकै रूपमा सजाय गरिँदा ज्यान सम्बन्धीको महलको 13 नम्बर नै बहुसंख्यक अवस्थामा प्रयोग गरेको पाइन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 184 मा निम्न व्यवस्था गरेको छ। आफ्नो संरक्षकत्वमा रहेको व्यक्तिलाई फाल्न वा परित्याग गर्न नहुने। कुनै नवजात शिशु, बालबालिका, अशक्त, रोगी वा वृद्ध व्यक्तिलाई आफूले हेरचाह वा स्याहार सम्भार गर्ने कर्तव्य भएको व्यक्तिले निजको जीव ज्यानमा खतरा पुग्न सक्ने गरी फाल्न, परित्याग गर्न वा व्यवस्था गरी छोड्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। त्यसैगरी 3 नम्बर उपदफा 1 बमोजिमको कसुरबाट त्यस्तो बालबालिका, अशक्त, रोगी वा वृद्ध व्यक्ति मरेको रहेछ भने कसुरदातालाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँ जरिवाना हुनेछ। तर फालिएको, परित्याग गरिएको वा व्यवस्था गरी छोडेको कारणबाट नवजात शिशुको मृत्यु भएमा दफा 177 बमोजिम सजाय हुनेछ। त्यसैगरी गैर कानुनी हत्या अन्तर्गत दोस्रो नम्बरमा रहेको छ कम सजाय हुने हत्या। अब कम सजाय हुने हत्याहरू के के रहेछन् त्यो बारे जानकारी लिउँ। प्रथम स्तरको गम्भीर प्रकृतिका हत्यादेखि बाहेकका अरू सजाय हुने सम्पूर्ण हत्यालाई यस सजाय हुने हत्या अन्तर्गत राख्न सकिन्छ। यस प्रकारका हत्याहरू निम्न छन्। 1 नम्बर लापरवाहीपूर्वक हत्या, त्यसैगरी 2 नम्बर आवेश प्रेरित हत्या, 3 नम्बर हेलचेक्रायुक्त हत्या, 4 नम्बर भवितव्य हत्या। अब लापरवाहीयुक्त हत्या भने के हो त्यो बारे जानकारी लिउँ। कुनै पनि सम्भावित परिणाम आउने पूर्वज्ञान हुँदाहुँदै कुनै खतरा वा जोखिम लिन पुग्ने मानसिक अवस्था नै लापरवाही हो। फेरि एकचोटि पढेर सुनाउँछु। कुनै पनि सम्भावित परिणाम आउने पूर्वज्ञान हुँदाहुँदै कुनै खतरा वा जोखिम लिन पुग्ने मानसिक अवस्था नै लापरवाही हो। आधुनिक फौजदारी कानुनमा लापरवाही भन्नाले कर्ताको परिणामको पूर्वज्ञान भएको तर त्यस्तै परिणाम निस्कन्छ भन्ने निश्चित नभएको, त्यस्तो परिणामको चाहना नराखेको, अनुचित वा गैरकानुनी जोखिम उठाई कार्य गर्नु निर्णय गरिएको मानसिक अवस्था हो। जस्तै उदाहरणको लागि ड्राइभरलाई ओभरलोड प्यासेन्जर लाँदा खतरा हुन्छ भन्ने पूर्वज्ञान हुन्छ, तर पनि अटेर गरी लगेको खण्डमा यदि एक्सिडेन्ट भयो भने यो लापरवाहीपूर्ण हत्या हो, किनकि उसलाई ओभरलोड प्यासेन्जर लाँदा जे पनि हुन सक्छ भन्ने पूर्वज्ञान हुन सक्छ। मुलुकी अपराध संहिताको दफा 181 मा यस सम्बन्धी सजायको व्यवस्था गरेको छ, जुन निम्न अनुसार रहेको छ। लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने। कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म, 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। त्यसरी अर्को रहेको छ आवेश प्रेरित हत्या, प्रिभोकेसनल होमिसाइड। यो 2065 मा आएको क्वेसन हो। अब लागौँ आवेश प्रेरित हत्या भने के हो? पूर्व रिसिबी योजना वा मनसाय केही नभएको अवस्थामा पनि मानिस तत्काल अत्याधिक उत्तेजनामा आई केही क्षणको लागि पूर्णत आत्मनियन्त्रण गुमाई कुनै कार्य गर्दा ज्यान मार्न गएमा त्यस्तो अवस्थामा कर्ताको मनसाय तत्त्वको अभाव रहेको हुन्छ। दूषित मनसायको अभावमा अपराध हुन सक्ने सापेक्षिक दायित्वको सिद्धान्तको अपवादको रूपमा यस्तो अवस्थामा मानिसको ज्यान जाने गरी भएको कार्यलाई दण्डनीय बनाएको छ। यहाँ आवेश प्रेरित हत्या भनेको तत्काल उत्तेजनामा आई कसैलाई मार्ने इन्टेन्सन नभई हत्या गर्नु नै आवेश प्रेरित हत्या हो। यहाँ तत्काल उत्तेजनामा आई तपाईँको मानसिक अवस्था चाहिँ तपाईँको अनियन्त्रित भई कसैको हत्या हुन्छ भने त्यो नै आवेश प्रेरित हत्या हो। अपराध संहिता 179 मा गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने भनेर व्यवस्था गरेको छ, जुन निम्न अनुसार रहेको छ। दफा 179 गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने। दफा 177 वा 178 मा जुनसुकै कुरो लेखिएको भए तापनि देहायको अवस्थामा ज्यान लिने व्यक्तिलाई 10 देखि 15 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 1,50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। क नम्बर, कसैले तत्काल गम्भीर उत्तेजना दिलाउने कुनै काम गरेबाट कसुरदाताले आत्मसंयमको शक्ति गुमाई त्यस्तो उत्तेजना दिलाउने व्यक्तिको ज्यान मारेकोमा, तर देहायको अवस्थामा यो खण्ड लागू हुने छैन। कसैले कानुनको पालना गर्दा, निजी रक्षाको अधिकारको प्रयोग गर्दा, कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्यको पालना गर्दा वा पालना गर्न लागेको कुनै कामबाट कसुरदाता उत्तेजना हुन गएमा, कसैलाई कुनै क्षति पुर्याउने नियतले कसुरदार स्वयंले उत्तेजित गराएको र त्यसरी उत्तेजित भई त्यस्तो व्यक्तिले गरेको कामबाट कसैको ज्यान गएकोमा, निजी रक्षाको अधिकार असल नियतले प्रयोग गर्दा त्यस्तो अधिकारको सीमा नाघ्न गई जसको विरुद्ध त्यस्तो अधिकार प्रयोग भएको हो सो व्यक्तिको ज्यान मरेकोमा, एकाएक भएको झगडामा उठेको रिसको आवेशमा तत्काल कसैको ज्यान मरेकोमा, तर यस खण्ड बमोजिमको काम गर्दा कसुरदाताले अनुचित लाभ हासिल गरेको वा क्रूर वा अस्वाभाविक तवरबाट काम गरेको हुनु हुँदैन। अब अर्को रहेको छ हेलचेक्रायुक्त हत्या। अब हेलचेक्रायुक्त हत्या भनेको के हो त्यो बारे जानकारी लिउँ। हेलचेक्राइ पूर्व सावधानी वा होसियार नअपनाइएको अवस्था हो, जुन विवेक भएको जो कोहीले सावधानी अपनाउने गर्दथ्यो। परिणामको ख्यालै नगरी कार्य अगाडि बढाउने मानसिक अवस्था नै हेलचेक्राइ हो। हेलचेक्रायुक्त हत्या भन्नाले आपराधिक कार्य हत्याको नै भए पनि उक्त कार्यको इच्छा र परिणामको पूर्व ज्ञान बिना भएको हत्यालाई जनाउँछ। हेलचेक्रायुक्त हत्यामा कर्ताले आफूले गरेको कार्यबाट कसैको ज्यान जान सक्छ भन्ने पूर्व ज्ञान राखेको हुँदैन र मृत्युको परिणामको इच्छा पनि राखेको हुँदैन। मुलुकी अपराध संहिता 2074 को दफा 182 मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने भनेर व्यवस्था गरेको छ।
त्यसै गरी अर्को खालको हत्या रहेको छ भवितव्य हत्या अथवा यसलाई एक्सिडेन्टल होमिसाइड भन्छ। अब भवितव्य हत्या भने के हो त्यो बारे जानकारी लिउँ।
जुन भवितव्य हत्या भन्नाले अभियुक्तको काबुभन्दा बाहिरको परिस्थितिमा परी केही हुँदा र दैवी परी वा घटना घटी मानिसको मृत्यु भएको अवस्था हो। फेरि एकचोटि पढेर सुनाउँछु। भवितव्य हत्या भन्नाले अभियुक्तको काबुभन्दा बाहिरको परिस्थिति परी केही हुँदा र दैवी परी वा घटना घटी मानिसको मृत्यु भएको अवस्था हो। आपराधिक मनसाय पनि नभएको, आफूले गरेको कार्यबाट कसैको मृत्यु हुन्छ भन्ने पूर्वज्ञान पनि नभएको, परिणामको इच्छा पनि नभएको, उचित होस पुर्याएरै र विवेकपूर्ण खतरा नमोली काम गरेको, यी सम्पूर्ण अवस्थाहरू पार गरेर पनि कसैका कारणबाट कसैको मृत्यु हुन पुग्छ भने मात्र उक्त हत्या भवितव्य हत्या अन्तर्गत पर्न जान्छ। मुलुकी अपराध संहिताको दफा 182 को 3 मा यस सम्बन्धी निम्न लेखिएको छ। उपदफा 1 मा लेखिएकोदेखि बाहेक कसैको ज्यान मर्न सक्छ नदेखिएको अवस्थामा कसैले कुनै काम गर्दा भवितव्यमा परी कसैको ज्यान गएमा निजलाई 6 महिनादेखि 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।